ल ओके, यसमा आज चाहिँ हामीले 빈칸 र 무엇에 대한लाई मात्रै फोकस गरौँ। अब इक्जामको नजिक नजिक छौँ, अब के कस्ता कुराहरू हामीले हेर्नुपर्ने हुन्छ, के कस्ता कुरालाई हामीले ध्यान दिनुपर्ने रहेछ, यसमा विचार गरौँ है। यिनीहरूमा धेरै जसो चाहिँ अहिले इक्जाममा आएकै प्रश्नहरू छन् र केही कति एका दुई चाहिँ मैले आफैले पनि थपेका मात्रै हुन् र म्याक्सिमम् इक्जाममा आएका हुन्। 빈칸 अहिले धन्न राम्रो के भइरहेछ, त्यस्तो कम्पेरिजन बढी चाहिँ छैन, एका दुई हुन सक्छन्, कसैलाई पर्न सक्ला, फेरि हुँदै नहुने कसैलाई नआउने भन्ने होइन है, फेरि भाग्य कस्तो छ यो पनि चाहिन्छ क्या अलिअलि। ओके, खारुछिन सिकाएको सिकाएको मुरफोन मुरफोदाबाट मुरफोन सोधी हेरेको हेरेको सोधी हेरेको यसुबान यसु बाधा र फोक्सु बाधा त थाहा छ होला। यसु बाधा के? मिरी मिरी अगाडि नै हेर्ने, फोक्सुप पुनः थासी, अनि खोङ्बुवान अध्ययन गरेको। ल 다음 달에 한국어 능력 시험이 있습니다. अर्को महिनामा EPS exam छ। 한국어를 डट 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 नियन उन्जी। यो हाम्रो BST मा नियन उन्जी भनेको के त? एको एको। यो नियन उन्जीले बढी जस्तो हामीहरूलाई समयमा बढी फोकस गराउँछ है। प्रायः जसो यसको पछाडि समय टाइपका कुराहरू, समयसँग अङ्कित हुने कुराहरू बढी आउनुपर्छ। अब कहिलेकाहीँ नियन उन्जी र उल्जी नुन्जी भन्ने कुराहरू हुन्छ र त्यसमा चाहिँ तपाईँको फल्स न उन्जीमा बढी टाइमिङलाई बढी तोकेको हुन्छ क्या। जस्तै मैले कोरियन भाषा पढेको 6 महिना भयो, मैले यो गिटार सिकेको 2 महिना भयो, अथवा धेरै भएको छैन। यो अल्मा थैजी आन्था पनि यो टाइमिङमा जाने हो, धेरै भएको छैन मतलब टाइम धेरै भएको छैन। डट डट जी एको धेरै भएको छैन, नभए तापनि सियमुल छिगो सिप सुमिदा। यो सियमुल छिदा भनेको के हो? होइन होइन, सियमुल छिदा त्यो त सियमुल फोदा हो, परीक्षा दिनु होइन, राम्रो गर्नु, राम्रो गर्नु के छिदा है, छिदा। यो छिदा के केमा हुन्छ? सियम, सियमुल छिदा, अनि पछाडि यो खिता होइन, थाक्कु हिर्काउने चिज। अनि यो हिर्काउने चिज भन्दाखेरि यो छिदा विशेष गरेर हातले हिर्काउनेलाई, फेरि यो गल्ती गर्ने होइन, खुट्टाले हिर्काउनेलाई के भन्छ? छादा। भनेपछि छुक्कु केमा गयो? छुक्कु, सरी, छुक्कुरुल छादा, छादा। कहिलेकाहीँ त यस्तै छिदा र छादाले पनि झुक्किन्छ। यो परीक्षा राम्रो गर्नु भनेको यो छिदा, अनि बाँकी चाहिँ हातले गर्ने कुरा, हातले बजाउने, हातले हिर्काउने चिजमा चाहिँ छिदा, खुट्टाले हिर्काउने चिजहरूमा चाहिँ छादा भन्नुपर्छ है। सियमुल छिगो सिप सुमिदा भनेको परीक्षा राम्रो गर्न चाहन्छु। यो छिदा, सियमुल छिदा भनेको छारादा, राम्रो गर्नु। ल अर्को महिनामा कोरियन भाषा परीक्षा छ, कोरियन भाषालाई डट धेरै भएको नभए तापनि परीक्षा राम्रो गर्न चाहन्छु भन्यो। के भन्ने यसमा? कोरियन भाषा सिकाएको धेरै नभए तापनि सोधी हेरेको, अभ्यास गरेको, अध्ययन गरेको, अध्ययन गरेको खोङ्बु हान्जी, खोङ्बु हान्जी अल्मा थैजी आनाचिमान भन्ने। यसलाई एकचोटि हेरौँ। खुरेस त्यसैले, खुरमुरो तसर्थ, तसर्थ, खुरेया त्यसो गर्यो भने मात्र, खुरचिमान त्यसो गरे तापनि। अब विशेष हामीहरूले यो खुरेस र खुरमुरोलाई कम्पेरिजन गर्ने हो भने कसरी छुट्याउने होला?
विशेष खुरेस र खुरमुरो लगभग सामान्य कुरामा एउटै एउटै हुन्छ, त्यसैले तसर्थ भन्ने। पैसा चाहियो त्यसैले बैंक गएँ, पैसा चाहिएको छ तसर्थ बैंक गएँ, लगभग एउटै हुन्छ। तर यसलाई हामीले छुट्याउने भनेको सेन्टेन्समा छनुन छेगा, छेगा भए खुरेस हो कि होइन? खतरा सम्बन्धी कुरामा सुरक्षितको कुरा आउँछ, खतरा र सेफ्टी, उयम र आन्जन भनेको केही कुरा गर्दाखेरि खतरा हुन्छ अनि त्यसको सुरक्षाको लागि के गर्ने त, खतरासँग सुरक्षितको लागि के गर्ने भन्ने विषयमा चाहिँ फेरि हाम्रो खुरमुरो आउँछ, उयमको विषयमा है, खतराको विषयमा। यसमा विशेष खतरा छनुन र छेगा भए खुरेछ, खतरा सम्बन्धी भए खुरमुरो, र अनि नेचुरल कुरातिर भए खुरनिका भन्ने हुन्छ क्या, यो सर्टकट तरिकाले। खुरेछ केमा? त्यो त लाग्यो कि सँगै आएमा भनेको, नत्र त यिनीहरू त सामान्य दुइटै उस्तै उस्तै हो नि क्या। सँगै आएमा हामीले त्यो तरिकाले छुट्याउनु पर्ने हुन्छ। ल छनुन छेगा खुरेस खतरा खुरमुरो। खुरेया भनेको के हो त? अगाडिको काम भए मात्र पछाडिको पोसिबल हुन सक्छ, नत्र सक्दैन हो। जस्तै अगाडिको काम भए मात्रै पछाडिको हुन सक्छ भनेको के हो त? तपाईँ मानिलिउँ इपिएसमा पास भए मात्रै वर्किङमा जान पाइन्छ, नत्र अरू केही अप्सनै छैन, यो भए मात्रै त्यो हुन्छ। खुरचिमान अगाडिको कुरासँग पछाडिको नकारात्मक अथवा त्यसको ट्याक्कै अपोजिट टाइपमा जाने हो। मुदान 횡단을 하면 매우 위험합니다। मुदान 횡단을 하면 भनेको जथाभावी बाटो काट्यो भने धेरै नै खतरा हुन्छ। डट डट खिरुल खन्नल तेनुन बाटो पार गर्ने बेलामा 횡단 보도를 이용하는 것이 안전합니다। Zebra crossing प्रयोग गर्ने कुरा सुरक्षित हुन्छ। जथाभावी बाटो काट्यो भने एकदमै के हुन्छ? खतरा हुन्छ। डट डट बाटो काट्ने बेलामा जेब्रा क्रस प्रयोग गर्ने कुरा सुरक्षा हुन्छ। अब यता खतरा हुन्छ, त्यसैले बाटो काट्ने बेलामा जेब्रा क्रस प्रयोग गर। खुरेछ भन्ने कि खुरमुरो भन्ने? किनकि यो खतरासँग सम्बन्धित कुरा छ। अब यस्तै खतरासँग सम्बन्धित कुरा भयो भने हामीले खुरमुरोलाई बढी दिनुपर्छ क्या। जस्तो खतरा डेन्जर, जस्तो अग्लो ठाउँमा काम गर्दा खतरा हुन्छ, तसर्थ आन्जन बेल्ट बाँध भन्ने होइन त। अब यहाँ चाहिँ युरी छोगाक सिसाका टुक्राहरू धेरै छन्, खुट्टामा भिज्न सक्छ, डट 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 आन्जन वा लगाउनुहोस् भनियो। त्यो पनि अब सेफ्टीसँग सम्बन्धित रहेर कुराकानी गर्दाखेरि खुर मुरो प्रयोग गर्नुपर्छ है। ल अब यसमा जाउँ। फ्यन हे स, फ्यनादा भनेको के हो? सहज हुनु, सहज भएर। छगस थोरै भएर, थोरै भएर। मानास धेरै भएर, र हान गाएस फुर्सदिलो भएर, फुर्सद भएर। ओके, अब यो साम्बनलाई छनुन ओर्योइल बुत्थ खुम्योइल काजी इरुल हागो। म सोमबारदेखि शुक्रबारसम्म काम गर्छु र छुमारेनुन सुइम्निदा, सप्ताहमा के गर्छु? आराम गर्छु। अब यो सोमबारदेखि शुक्रबारसम्म काम गर्छ र सप्ताहमा आराम गर्छ। ओनुरुन आज चाहिँ सुइनुन नारीजीमान, आज आराम गर्ने दिन भए तापनि इरी डट डट खोङजाङे नावसुमिदा, काम डट डट कारखानामा आए। यसलाई के भन्ने होला? यत्तिकै हो कि इक्जामहरू भनेको सहज रूपमा लिनुहोस् क्या, पिर मात्रै नमान्नुहोस्। मानास किन आयो त भन्दा काम धेरै भएर कारखानामा आएको, काम सहज भएर आएको होइन, थोरै भएर आएको होइन, फुर्सद भएर आएको होइन। साबन 4 नम्बर, यसलाई हेर्नुभयो। मान्दुन छगी इस्सुमिदा नउन छगी इत्ता, एको अनुभव छ भन्ने हो कि होइन? एको अनुभव छ।
अब हानचगी सुमिदा गरेको अनुभव छ, मगुनचगी सुमिदा खाएको अनुभव छ, मान्दुनचगी सुमिदा बनाएको अनुभव छ, यो अनुभव छ। मगुनचगी सयो खाएको अनुभव छ, मान्दुल गिरो हेसुमिदा बनाउने निदो गरे, मक्किरो हेसुमिदा खाने निदो गरे, गिरो आधा फेरि निदो गर्नु। ओनुरोन इरी मानास आज काम धेरै भएर खोङजाङेस फाबुल कारखानामै भातलाई डट डट डट। अब आज काम धेरै भएर कारखानामै भात, अब भातलाई बनाएको अनुभव छ, खाएको अनुभव छ, बनाउने निदो गरेँ कि खाने निदो गरेँ, अब यो पत्ता लगाउनु छ है। आज काम धेरै भएर कारखानामै भातलाई खुरेस छुङ्गुक छिबे छन्वाएस। अब त्यसैले चाहिँ चाइनिज रेस्टुरेन्टमा यस्तो छिप भन्छ क्या, सानोतिनो सानातिनो रेस्टुरेन्टलाई छिप, जस्तै यो खोकी छिप, सुल छिप, यस्तो छिप भन्छ। चाजाङम्यनुल शिक्षा सुमिदा। अब उसले चाहिँ छुङ्गुक छिपमा फोन गरेर के गर्यो त छाजाङम्यनलाई अर्डर गर्यो। अब अर्डर गरेपछि बनाउने कुरा गयो, बनाउने त होइन। अब यसलाई खाएको अनुभव छ भन्ने कि खाने निदो गरे? आज काम धेरै भएर कारखानामै खाना भात चाहिँ अथवा खाना खाने निदो गरेँ, अनि त्यसैले चाइनिज रेस्टुरेन्टमा फोन गरेर छाजाङम्यन अर्डर गर्यो है। खाएको अनुभव छ भन्ने कि निदो गर्यो, किनकि उसले अब पछि मगाएर खान्छ। 5 नम्बर फिवया के हो यो? पियो भने मात्र हो, फिवया पियो भने मात्र, फ्युगना पिउने वा, पिउने वा, फिवस पिएर, फिउजीमान्या, फिउजीमान्या, यो मान या फिउजीमान भनेको के हो? पिए तापनि। अब यसमा चाहिँ पिए तापनि भयो भने मतलब पिए तापनि, त्यस्तो गरे भने पनि, यो हाम्रो ऊ हुन्छ नि, त्यस्तो गरे भने पनि भन्ने हुन्छ नि, यस्तो गरे पनि उस्तो गरे पनि छोड्दैन यार, धेरै बोले पनि हैन, बढी खाए पनि छोड्दैन, बढी चले पनि छोड्दैन भन्छ नि, हो त्यस्तोमा जीमान या लाउँछ क्या, यस्तो गरे पनि भन्ने टाइपको जान्छ। ल भनेको अब चुरोट पिए पनि छोड्दैन। युगे सिरोन खोङखोङ छाङ्सो इमुरो, हेऱ्यो मुरो इमुरो भनेको एर हो है, है के के हुन्छ भने एर भने अब मुरो इमुरो यो पनि एर, रास इरास यो पनि एर हो, यो नाउनमा लाग्छ। अनि भिएसटीमा फेरि तपाईको नुनछेरो एर र असास त भइहाल्यो, असास, नुनखिमे, नुनखिमे यो सबै एर हो हैन। नाउनमा मुरो इमुरो रास इरास, अनि भिएसटीमा नुन छेरो असास नुन खिमे। यो कहिलेकाहीँ नुन खिमे भन्ने ग्रामरलाई पनि जोड्छ है, एर एक क्रममा त्यो खिरे भन्ने हुन्छ, त्यो अर्को छुट्टै खिरे भन्ने हुन्छ, दागा जस्तै गर्दै गर्दा गर्ने क्रममा भन्ने खिरे पनि छुट्टै हुन्छ, खिरे अलग्गै, नुन ख्यम यस्ता यस्ता जान्छन्। यो टपिक हो तर कहिलेकाहीँ उसमा जोड्न सक्छ क्या। ओके, युगे सिरोन खोङखोङ छाङ्सो इमुरो सार्वजनिक स्थान भएर युगे सिरेस थारुन सारामुल आराम कक्षमा अन्य व्यक्तिको अथवा अन्य व्यक्तिलाई फेरे हेआम्निदा ख्याल गर्नुपर्छ, किनभने युगेशिल भनेको सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँ भएर आराम कक्षमा अन्य व्यक्तिको पनि ख्याल गर्नुपर्छ। थाम्बेरुल चुरोटलाई डट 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 उम्सिगुल मगुम्यन आन्दैयो। चुरोट पिउने, खाना खाने, दुईटा कुरा भयो, दुईटा क्रियापद भयो। यसरी दुईटा क्रियापदलाई जोड्ने भनेको के हो त? गना। थाम्बेरुल फ्युगना उम्सिगुल मगुम्यन आन्दोयो। चुरोट पिउने अथवा खाना खायो भने हुँदैन। छङ्नी हानिका व्यवस्थापन गरेकोले हैन, छङ्नी हारेम्यन व्यवस्थापन गर्ने हो भने सेङ्वाल हानिका जीवनयापन गरेकोले र सेङ्वाल हारेम्यन जीवनयापन गर्ने हो भने, ल एन्सर कति भयो? गुड। 직장에서 즐겁게 कार्यस्थलमा रमाइलो गरी। अब रमाइलो गरी भन्ने बित्तिकै यो छङ्नी आधा भन्ने चाहिँ हुँदैन। रमाइलो गरी जीवनयापन गर्ने, बिताउने, समय कटाउने भन्ने हुन्छ के। अब छेमी के अरे छुलगपके छिनेदा, छुलगपके फोनेदा, यो फोनेदा भन्ने शब्द पनि कहिलेकाहीँ बिताउनुमा जान्छ है। छुलगपके छिनेदा, छुलगपके फोनेदा, छुलगपके सेङ्वालादा भन्ने हुन्छ। कार्यस्थलमा रमाइलो गरी डट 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 थोङ्न्यो दुलग्वा छाल छिनेनुन गसी छुङ्ग्यो हाम्निदा। सहकर्मीहरूसँग राम्रो बिताउने, राम्रोसँग बिताउने कुरा के हुन्छ? महत्त्वपूर्ण हुन्छ। अब रमाइलो गरी जीवनयापन गरेकोले कि गर्ने हो भने रियमेनको नुन गसी छुङ्ग्यो आधा, नुन गसी छोत्ता भन्ने हुन्छ नि। सेङ्वाल हार्यम्यन जीवनयापन गर्ने हो भने सहकर्मीसँग राम्रो बिताउने कुरा महत्त्वपूर्ण हुन्छ। सरो फेरियागो एक आपसमा ख्याल गरेर उसुमेन्छ, उसुमेन्छ भनेको के त? हाँस्दै इयागी हानुन गसी छोसुमिदा कुराकानी गर्ने कुरा राम्रो हुन्छ। हाँस्दै कुराकानी गर्दा अथवा गर्ने कुरा राम्रो हुन्छ। 7 नम्बर छिअया भनेको के हो त? छित्ता हैन, छित्ता। उम्गिदा, छिउदा, छात्ता है। छित्ता बनाउनु, छिअया बनायो भने, ओम्ग्यया सार्यो भने, छिवया हटायो भने, छाजाया खोज्यो भने। छात्ता भनेको के हो? खोज्नु। कहिलेकाहीँ निकाल्नु नि हुन्छ। थोनुल छात्ता भनेको के त? अनि छात्ता भनेको खोज्नु मात्रै होइन कि निकाल्नु पनि हुन्छ पैसामा। एन्सर के भयो? 3 नम्बर। ल, 작업이 끝난 후에는 작업장을 잘 정리해야 합니다. तपाईँको कार्य काम सकियो भने यो कार्यस्थल राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। 작업장을 항상 깨끗하게 कार्यस्थल चाहिँ जहिले पनि चिटिक्क पारेर सफा गरी डट डट सागोरुल छुरिल सु इस्सुमिदा। कार्यस्थलमा जहिले पनि 깨끗하게 सफा गरी डट डट दुर्घटना कम गर्न सकिन्छ। अब कार्यस्थललाई सफा गरेर चिटिक्क पारेर बनाउने, सार्ने, अनि त्यहाँ हटाउने, त्यहाँका फोहोरहरू हटाउने अथवा छिउदा हटाउने, सफा गर्ने भन्ने हुन्छ। हटाउने भनेर फेरि फालिदिने मात्रै होइन कि सफा गर्ने पनि हुन्छ। त्यही भएर छिवया 작업장을 항상 깨끗하게 치워야 사고를 줄일 수 있습니다. 사고를 줄이다 भनेको के त? अब दुर्घटनालाई कम गर्न सकिन्छ। यसको नि एन्सर भन्दै है। 집중해서 ध्यान दिएर फाङ्सिमेस, फाङ्सिम भनेको के हो?
तानसेङ्गाक यसको फान्देमाल हो। ध्यान अन्त्यै दिएर, ध्यान अन्त्यै दिएर छिप्चुङ हार्यम्यन ध्यान केन्द्रित अथवा ध्यान दिने हो भने, दिने हो भने फाङसिम हार्यम्यन अब ध्यान अन्त्यै दिने हो भने, अन्त्यै दिने हो भने। ल एन्सर के भयो? छिप्चुङ यसो ध्यान दिएर, अन्त्यै ध्यान दिएर, ध्यान दिने हो भने, अन्त्यै ध्यान दिने हो भने के होला? एक। ल हेरौँ। खिगेरुल थारुल तेनोन सोनुल थाछेजी आन्गे छोसिम हेआम्निदा। मेसिनमा धार लाउने बेलामा हातमा चोट नलाग्ने गरी होसियार हुनुपर्छ हो। तान सेङ्गागुल हाजी माल्गो, यो जी माल्गो भनेको के त? नगरिकन, एउटा कुरा नगरिकन अर्को कुरा गर्नु भनेर कसैलाई सल्लाह दिइन्छ भने हामीले चाहिँ जी माल्गो लगाइन्छ। जी माल्गो खालि नेगेटिभ मात्रै बनाउने होइन कि एउटा कुरा नगर अर्को कुरा गर, अर्थात् एउटा काम नगर अर्को काम गर भनेर कसैलाई दोस्रो पक्षलाई भन्दा जी माल्गो। आज नआइज भोलि आइज, ओनुल ओजी माल्गो नेल ओस्यो हैन। एउटा नगर अर्को गर भन्नुपर्छ है। यसमा दुईटा कुरा क्रियाकलापलाई जोड्छ, यो नगरिकन त्यो गर। अब तपाईँले के गर्नुभयो? तानसेङ्गागुल हाजी माल्गो अन्त्यै ध्यान नदिइकन, यो तानसेङ्गाको आधा र फाङ्सीम आधा भनेको एउटै होइन, फाङ्सीम आधा तानसेङ्गाको आधा, अन्त्यै ध्यान नगरिकन डट डट छागबुल हेआम्निदा काम गर्नुपर्छ। कसरी काम गर्नुपर्छ? छिप्चुङ हेस काम गर्नुपर्छ, ध्यान दिएर काम गर्नुपर्छ। यो कारण होइन, सुनसदेरो ध्यान दिने र ध्यान दिएरै काम गर्ने के क्रमअनुसार जानु पर्यो। मेसिन चलाउने बेलामा, मेसिन तास्ने बेलामा, मेसिनबाट अपरेट गर्ने बेलामा भन्ने हुन्छ। 9 नम्बर, छेर्यु हाजीमान। छेर्यु भनेको एउटा भिसा पनि हो र अर्को बसाइ पनि हो, हो कि होइन? एउटा बसाइ, भिसा। अब कोरियामा खास के हुन्छ भने यो छेर्यु भनेको जति समयको उसको भिसा हुन्छ त्यति समय बसाइ हुन्छ क्या, त्यही भएर यो दुइटैलाई एउटै अर्थ लाग्छ। छेर्यु बसोबास भने पनि हुन्छ, भिसा भने नि हुन्छ, बसाइ भने पनि भयो। छेर्यु हादा बसोबास गर्नु भन्ने हुन्छ। छेर्यु हाजीमान बसोबास गरे तापनि अथवा बसाइ भए तापनि, बसोबास गरे तापनि। छेर्यु हानुन थोङवान, नुन थोङवान भनेको ने अवधि, बसाइ अवधि, बसोबास गर्ने अवधि हैन, बसोबास गर्ने अवधि। खेहुइक भनेको के हो त? योजना, योजना हाजीमान योजना भए तापनि, गरे तापनि, योजना गरे तापनि र खेहुइक हानुन थोङवान योजना गर्ने अवधि, योजना गर्ने अवधि है, योजना गर्ने अवधि। एन्सर के होला? कति नम्बर? 1 कि 2? 2। 외국인 근로자가 विदेशी कामदारले 한국에 잘 यो 정착할 수 있도록 지원하는 अब अनुकूल मिल्न सक्ने गरी के विदेशी कामदारहरूले चाहिँ कोरियामा राम्रोसँग बसाइको अनुकूल भन्छ नि त, त्यो बसाइको अनुकूल मिल्न सक्ने गरी सहायता गर्ने खेयुक प्रोग्रामी सुविधा तालिम प्रोग्रामहरू छन्। सिन्छङ हजुरले निवेदन गर्नुभयो भने डट डट नुगुना जो सुकै पनि खेगुल फादल सुई सुविधा तालिम पाउन सक्छन्। निवेदन गर्यो भने जो कोहीले पनि तालिम पाउन सक्छन्। अब निवेदन गर्यो भने बसोबास गरे तापनि तालिम पाउन सक्छन्, बसोबास गर्ने अवधि तालिम पाउन सक्छन्, गर्ने अवधि छेर्यु हानन थोङान गुड, बसोबास गर्ने अवधि तपाईँ कोरियामा बस्ने बेलासम्म जबसम्म बस्नुहुन्छ त्यो समयसम्म जो कोहीले पनि यो तालिम लिन पाउँछन्। नुनथोङ्गान र रहुल्ते, ओके, यस्तो हुन्छ। अब नुनथोङवान अनि यस्तो अलिकति तानम र उल्ते है। नुनथोङवान एउटा सिर्फ केमा हुन्छ त भन्दा जुन काम, ध्यान दिनु है, जुन काम निरन्तर चलिरहन्छ त्यसमा नुनथोङवान लाग्छ। ल, यसको मतलब के हो बुझ्नुहोस् है। जुनसुकै काम तपाईँको निरन्तर रूपमा चल्छ त्यो काम केही न केही टाइम त्यसले लिनुपर्छ के। भात खाने टाइम 5 मिनट, 10 मिनट, आधा घन्टा, 15 मिनट, त्यो टाइम लाग्यो नि त। सरसफाइ गर्ने काम टाइम लाग्यो। र अनि पछाडि पढ्ने काम केही टाइम लियो। त्यो जुनसुकै काम त्यस्तो होस् जसले टाइम लियोस्, कि केही समय निरन्तर चलिरहोस्, अवधि लियोस्, अवधि भनेको टाइम हो, त्यसमा नुनथोङवान लाग्छ। 2 नम्बर, जुन काम सटिक अथवा सटिक हुन्छ, छोटो समयमा हुन्छ अथवा सडनली हुन्छ, जुन काम छोटो समयमा, छोटो समय भनेको झ्याप्पै वा सडनली अचानक अचानक हुन्छ, त्यसमा लाग्दैन, त्यसमा नुनथोङवान लाग्दैन, नुनथोङवान लाग्दैन। अब यसमा सडनली र अचानक हुने काम भनेको के हो त? जस्तै अब मानिलिनुहोस् दुर्घटना भयो, सागो। अब यो दुर्घटनामा के टाइम लाग्छ त? ल गाडी ठोक्यो भने ठोकिहाल्ने हो नि त होइन, ठोक्यो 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 ठोक्यो, आधी घन्टापछि गएर ठोक्यो नि त होइन। अन गर्नु अफ गर्नु, मानव बत्तीहरू ख्यदा कुदा, इक्जाम्पलमा के ख्यदा कुदा, यो बत्तीहरू बन्द गर्दा त झ्याप्प झ्याप्प होइन, पुरा बन्द गर्नु नि पुरै स्लो मोसनमा गएर गर्ने त होइन। अनि बरु पहिला पहिला एउटा लाइट आउँथ्यो, बोलम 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 बोलम, एकछिनपछि बल्ल बोल्थ्यो यार, कम्तीमा 1-2 मिनटपछि ट्युबलाइटहरू थाहा छ। अहिले के त्यो बल्न र बोल्नलाई टाइम लाग्छ, झ्याप्प झ्याप्प। कोही मान्छे भेटियो, त्यो भेटिनु पनि सडनली होइन, छुट्टिनु सडनली होइन, हेजिँदा। अब यस्ता जुन काम हुन्छन् इत्यादि अनेक जो काममा टाइम लाग्दैन त्यो काममा नुनथोङवान लाग्दैन, सम्झिने। जुन काममा टाइम लाग्छ, जुन कामले केही समय लिन्छ त्यसमा मात्रै नुनथोङवान लाग्छ। र अर्को नुनथोङवानको बारेमा भन्ने हो भने एडजेक्टिभमा, केमा? विशेषणमा, एडजेक्टिभमा नुनथोङवान लाग्दैन, एडजेक्टिभमा नुनथोङवान लाग्दैन। नुनथोङवान सिर्फ यस्तो विषयमा लाग्छ जुन भवहरू, जुन क्रियाहरू केही समय निरन्तर चलिरहन्छन्, निरन्तर भइरहन्छन्, त्यस्तो बेलामा मात्रै लाग्छ। अनि जुन काम सडनली हुन्छ, अचानक हुन्छ, त्यसमा लाग्दैन, र जुन विशेषण हो त्यसमा पनि लाग्दैन। तिनीहरूले हामीले त्यसरी छुट्याउन गाह्रो हुन्छ है। जस्तै खोङबुरुल हानुन थोङवान भन्न मिल्यो, छङसोरुल हानुन थोङवान र छङसोरुल हाल्ते दुइटै मिल्छ। अब यता रौलते निरन्तर चल्ने काममा नि लाग्यो, निरन्तर चल्ने काम रौलते यसमा लाग्यो। सटिक हुने, छोटो समयमा हुने छोटो समयमा हुने काम यसमा पनि लाग्यो र विशेषण यसमा पनि लाग्यो। भनेपछि के बुझ्नु भने सर्टकटमा यो जुन काम हेऱ्यो एक नम्बरमा भने जस्तो छ, निरन्तर चल्ने काम, निरन्तर चल्ने काममा सँगै आएन, दुइटै मिल्यो है। जस्तो भनेको के हो भने मानौ खोङ्बु हानुन थोङवान, खोङ्बु हानुन थोङवान छोयोङ हासेयो, छोयोङ हासेयो भन्न मिल्यो। र यसैलाई खोङ्बु हाल्ते, खोङ्बु हाल्ते छोयोङ हासेयो भन्न यो पनि मिल्यो, यो दुइटै मिल्छ। यति बेला यो शब्द खोङ्बु आधा भन्ने निरन्तर चल्छै चल्दैन, त्यो खोङ्बु आधाले केही टाइम लिन्छ नि त, केही टाइम लिन्छ भने यसरी नुन थोङवान र उल्ते सँगै फिनखानमा आउँदैन, दुइटै मिल्छ हो, दुइटै मिल्यो। सँगै आयो भने यो 2 नम्बर र 3 नम्बरकोलाई बढी फोकस हुन्छ। 2 नम्बरको भनेको कस्तो सटिक टाइम, जस्तै छङ्गिरुल डट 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 छोसिम हासेयो, मानौ है एउटा इक्जाम्पल, छोसिम हासेयो। 1번 켜는 동안 2번 켤때 बल्ल यो बन्छ क्वेसन हो। यदि प्रश्न आयो भने यो 1 नम्बर अनुसार आउँदैन, इक्जाममा आउँदैन, सँगै आयो भने 2 नम्बरको र 3 नम्बरको अनुसार आउने हो। 2 नम्बर भनेको छोटो टाइममा हुने, त्यो जुन शब्द यसले यहाँ लाग्छ छोटो टाइममा हुनु पर्यो। मान्नादा मान्नालते र मान्नानुन थोङवान, यजिल्ते यजिनुन थोङवान र यजिल्ते छुट्ने है। ख्यदा पनि अन गर्नु भनेपछि यसमा टाइम लागेन, सर्ट टाइम हो, टाइम लाग्नेमा मात्रै हो क्या नुन थोङवान, सर्ट टाइममा हुँदैन, ख्यल्ते भयो। र 3 नम्बर अनुसार आउँछ क्वेसन आयो भने विशेषण राखेर अप्सनमा विशेषण, जस्तै छनुन डट डट खफिरुल मास्यो, खफिरुल मास्यो। 1번 피곤 하는 동안, 피곤 하는 동안 र 2번 피곤 हाल्ते। यसमा अब छनुन डट डट खफिरुल मास्यो, फिगोन हानुन थोङवान र फिगोन हाल्ते। यो किन पनि विशेषणमा नुन थोङवान किन लाग्दैन भने तपाईले त्यो विशेषण कति समय हुन्छ कति समय चल्छ हजुरलाई थाहा हुँदैन। जस्तो तपाईको काममा चाहिँ लिमिट छ, एउटा निश्चित टाइम तोकिएको हुन्छ। जस्तै कार्यस्थलमा गएर काम गर्ने 8 घन्टा फिक्स छ, पढ्ने 1 घन्टा 2 घन्टा 3 घन्टा पहिले निर्धारित हुन्छ, जे पनि काम हो पहिले निर्धारित। अब कोरियामा गएर बस्ने पहिले निर्धारित छ 4 वर्ष 10 महिना। यस्ता पहिले निर्धारित र थाहा हुने टाइमिङ चलिराख्नेमा नुन थोङान लाग्ने हो। अब थकै लागेको अवधि तपाईँ कति घन्टा थाक्नुहुन्छ, 15 मिनट 20 मिनट 5 मिनट 1 घन्टा, कति मिनट कति घन्टा थाहा छ? छैन नि। जस्तै बाहिर जाडो भयो अरे, अब बाहिर कति बेर जाडो हुन्छ हजुरले भन्न सक्नुहुन्छ? 1 घन्टा जाडो हुन्छ, 2 घन्टा हुन्छ, आधी घन्टा हुन्छ भन्न सकिन्न। त्यसको समय अवधि हामीले तोक्न सकिन्न। त्यस कारणले हामीले यो एडजेक्टिभमा नुन थोङवान लाउन मिल्दैन। जस्तै हामीहरूले छाल्ते भन्छौँ, यसरी छानुन थोङवान भन्छौँ, सुत्ने अवधि। एउटा सुत्नेको त फिक्स मतलब टाइम छ नि त एउटा, कसले 2 घन्टा सुत्ला 4 घन्टा सुत्ला, त्यो त थाहा हुन्छ नि त होइन। जस्तै म नर्मली 8 घन्टा सुत्छु भन्ने त थाहा छ त। त्यही भएर विशेषणमा पनि नुन थोङवान लाउँदैन, केमा लायो त? रौलते लायो। अब यसरी जुन काम निरन्तर चल्ने हुन्छ त्यसमा चाहिँ सँगै क्वेसन आउँदैन। जुन काम सठिक हुन्छ, सर्ट टाइममा हुन्छ र जुन विशेषण छ त्यसमा मात्रै क्वेसन आउन सक्छ र त्यति बेलाको एन्सर भनेको के हुन्छ? रौलते हुन्छ। अब भोलि गएर हाङ्गुक सारामद्रुन डट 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 इन्सारुल हाम्निदा, ह्यजिल्ते ह्यजिनुन थोङ्गन आयो भने के लाउँछ? ह्यजिल्ते। यसरी बुझ्यो? गुड। बेलामा चाहिँ कहिलेकाहीँ त्यस्तो वाक्यहरूमा सेन्टेन्सहरूमा लेख्दा भनिन्छ ते ए नुन भनेको बेलामा चाहिँ। फिगोन हाल्ते नुन थकित भएको बेला चाहिँ, मा चाहिँ मा जोड्यो क्या, बेलामा चाहिँ। छिबे खाल्ते नुन ते ए नुन के घर जाने बेलामा चाहिँ। ल 10 नम्बर गरौँ। सिजाङ बजार, ए सरी साजाङ रहेछ, सरी आँखा टल्किया। साजाङ अब मालिक, मालिक। छिन्छक नातेदार आफन्त, छिगवन कामदार, छिङ्गो साथी। ल 10 नम्बर। होइसाए इरी मानाजेस, होइसाए काम कम्पनीमा काम धेरै हुँदै गएर, यो मानाज्यस भनेको के हो त? दै गएर, दै गएर, दै गएर, धेरै हुँदै गएर, कम्पनीमा काम धेरै हुँदै गएर इराल काम गर्नेवाला सारामी थ फिर्यो हाम्निदा कामदार अथवा मान्छे अझ चाहिएको छ, आवश्यक छ। खुरेस त्यसैले से डटर उल्डुल पोप गिरो हेसुमिदा छान्ने निदो गरे। अब कम्पनीमा काम धेरै भएर काम गर्नेवाला मान्छे अझ चाहियो, त्यसैले नयाँ डटरलाई छान्ने निदो गरे। अब नयाँ मालिक छानेर भएन, नयाँ नातेदार के काम, कामदार छान्नु पर्यो होइन। छिगवन। हजुरले मनमा यत्तिकैको क्वेसन मलाई आउने भनेर सोच्नुहोस् क्या, एकदम ए मेरा बाबै त्यो तकपुने र गीते मुने जस्ता उहरूमा सोचेर मात्रै बस्ने होइन, खालि त्यसलाई मात्रै दिमागमा लिने होइन क्या। त्यसको पनि त मन्त्र भनिदिइसकेको छु कि नि, छैन? अनि डराउनु पर्ने केही छ? अनि अहिले मलाई आउने यस्तै पनि भन, यो पनि योभन्दा इजी आउँछ भनेर सोच न। ल फोम्यन हेऱ्यो भने फ्वास हेरेर, छगुम्यन छक त यहाँ चाहिँ अहिले लेख्यो भने, लेख्यो भने छक्ता भनेको लेख्नु पनि हो नि, कम हुनु, थोरै हुनु, लेख्नु होइन। छ ग स लेखेर। ल के होला त यसमा? खुब्य म्याङ्से सरोल स्यालेरी विवरण सिटलाई डट डट सिल्सु रेङ्गेक इरानन गसी इसुमिदा। सिल्सु रेङ्गेक भनेको वास्तविक स्यालेरी भन्ने र लेखिएको कुरा अथवा भन्ने कुरा पनि हुन्छ। तपाईँले स्यालेरी विवरण सिट डट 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 सिल्सु रेङ्गेक भनेर भन्ने कुरा पनि छ। भनेको हेऱ्यो भने कि हेरेर हेऱ्यो भने, तपाईँले स्यालेरी विवरण सिट हेऱ्यो भने सिल्सु रेङ्गेक भन्ने कुरा पनि छ। इगसन फारो खुल्लो जग्गा सिल्चेरो फाद्नुन थोनिमिदा। यो चाहिँ सिधै के हो त? कामदारले पाउने वास्तविक पैसा हो। अगाडि बढौँ, बल्ल आदि भयो। मुनुई हे, मुनुई भने के हो त? विशेष सोध्ने कुरामा मुनुई, जवाफ दिने कुरामा आन्ने। मुनुई सोध्ने कुरा, आन्ने जवाफ दिने। मुनुई हे भनेको सोधपुछ गरी, आन्ने हे जानकारी दिई, सिन्छङ हे निवेदन गरी, सिङ्गो हे रिपोर्ट उजुरी गरी। भिजाए मुन्जेगा सेङ्ग्यस, त हाम्रो भिजामा समस्या आइपरेर छुरिपको ख्वाली सामुसोए छनवारुल हेसुमिदा। इमिग्रेसन अध्यागमन विभागमा के गरे त? फोन गरे। छनवारुल फादन छिग्गोनी। अब जसले फोन उठायो, फोन उठाउने कर्मचारीले छिन्छलागे प्यारसँग दयालुका साथ हेगेल फाङबबुल। ल उताबाट तिमीले फोन गर्यौ केही समस्या भएर, तिमीले भएको भए सोध्ने थियौ, मुनुई गर्थ्यौ, तर उताबाट उसले के गर्छ त? जानकारी दिन्छ, जवाफहरू दिन्छ, तरिकाहरू बताइदिन्छ। अब यसमा मुनुई भयो कि अन्य भयो? अन्य हे छुव सुमिदा भनेको जानकारी गरिदियो। अ आ हे ए छुदा इ दिनु, जानकारी गरिदियो। ल अब त्यो स्टाफलाई हैन, अब स्टाफलाई भयो भएको भए मैले सोध्थेँ, त्यो स्टाफले भएपछि के हुन्छ? जानकारी दिन्छ। अब यो मानौ यसमा के हुन्छ? यसले के भनेको? रामसीगा डडर हान गसुल छेगा हेगेल हाल्सु अप्ससयो। रामजीले डडर गरेको कुरालाई मैले समाधान गर्न सकिनँ। अन्य कि मुनै? अब जानकारी दिएको कुरालाई मैले समाधान गर्न सकिनँ भन्ने कि सोधेको कुरालाई? हो, यसरी बुझ्नुपर्छ। गुड। ल यहाँ यसमा जाउँ। मुकस बाँधेर, मान्दुरस बनाएर, मुकुनिका बाँधेकोले, मान्दुनिका बनाएकोले। ल वाङसन थोएन छेफुम, वाङसन थोएदा भनेको के हो? पुरा हुनु। वाङसन थोएन भनेको पुरा भएको, छेफुम प्रोडक्ट सामानलाई मन्ज खुगिए तारा पहिला साइज अनुसार फुल्लिउ हासिप्सियो। के हेर्नुहोस्, छुट्याउनुहोस्। पहिला पुरा भएका सामानहरू पहिला साइज अनुसार छुट्याउनुहोस्। खुरन ठाउँ त्यसपछि खाथुन खुगिए उस्तै साइजको छेफुमुल सामानलाई एलगेसिक 10वटाको दरले, सिक भनेको के हो त? को दरले, 10वटाको दरले साङजाए नौम्यन थुम्निदा। 10वटाको दरले बाँधेर बनाएर, बाँधेकोले बनाएकोले, के हो यो भनेको? 10वटाको दरले बाँध्ने र त्यही मुठालाई राख भने होइन त, जसलाई बाँध्छस् त्यसैलाई राख भन्न खोजे हो भनेको क्रम अनुसार यसलाई भन्छ सुनसदेरो। सुनसदेरोमा असास मुकस मान्दुरस हुँदैन, किनकि यो छेफुम उत्पादित सामान हो, उत्पादन भइसक्यो, हजुरले बनाउनु पर्दैन। त्यो निस्किएकोलाई छुट्याउ र छुट्याएर 10वटाको दरले बाँधेर राखे हुन्छ, हैन? गाह्रो छ त। ल अब गए मुअसे थ्यानतिर। के को बारेमा आज हाम्रो यहाँ फिनखान र मुअसे थ्यान मात्रै गर्ने हो, विशेष लाग्छ। ल है, यसको एन्सर खेजलको सोगे, ऋतु परिचय, नाल्सी छङ्बो मौसमको जानकारी, उम्सिक छुमुन खानाको अर्डर, छोरी फाङ्ब पकाउने तरिका। हामीलाई आउने मुअसे थ्यान यत्तिकै हुन्। दुईटा अर्थ न बर्थका मिल्दै नमिल्ने, बेकारमा राखेको।
एन्सर निकाल्यो। उम्सिक छुमुन भनेर चाहिँ अर्डर, मैले के चाहिँ यसलाई छुमुनै भनेको थिएँ है अघि, भेटसँग रि गरेर हेर्नुपर्छ के मिस्टेक भने। 한국 사람들은 여름에 더위를 익히기 위해, 더위를 익히기 위해, यो जानिराख है, लिसनिङमा आउँछ क्या। फोग्नारे वे सामगे थाङ्गल म गयो भने अहिले सेकेन्ड सिटमा 2-3 चोटि 40 नम्बरको प्रश्नमा आएको थियो। वे सारामदुरी वे सामगे थाङ्गल म गयो, मान्छेहरू किन सामगे थाङ खान्छन् भन्ने थियो र त्यसमा एन्सर थविरुल इखिगी उये म गयो, गर्मीलाई जित्नको लागि होइन। त्यस्तै कोरियन मान्छेहरू गर्मीयाममा गर्मीलाई जित्नको लागि सामगे थाङ्गल मक्सुम्निदा। सामगे थाङ्गल मान्दुनुन फाङबबुन अरेप्ची आन्सुम्निदा, बनाउने तरिका गाह्रो छैन। पहिला नेङबिए मुरुल फुक्को, मुरुल फुत्ता भनेको के हो त? पानी हालेर। थाक्वा मानल थेछु इन्साम दुङ्गल नहुन हु ओरे भनेको लामो समय, अलि बढी समय, कुरिम्यन थेम्निदा उमाल्यो भने हुन्छ हो। पहिला डेक्चीमा पानी हाल, कुखुरा लसुन छोक्राहरू थेचुहरू इन्साम आदि राखेर अलि अबेलासम्म धेरै लामो समय उमालिदिए हुन्छ अरे। अब मौसमको परिचय होइन, मौसमको जानकारी नै होइन, खाना अर्डर गर्ने होइन, पकाउने तरिका हो। एउटा खानाको विषयमा नि हिजो 2-3 चोटि मेनु भन्ने विषयमा आयो नि होइन। मेनु हामीले त डेली इक्जाममा पनि लिएका छौँ नि त त्यो क्वेसनहरू। गर्मी बेच्नको लागि छङ्वल्दे फोरममा यो थौइरुल फाल्दाको म भन्छु। छङ्वल्दे फोरममा मानिसहरू पहिला बिहानै उठ्छन् र जो मान्छे देख्छन् उसलाई छे थौई अथवा छे यो थौइरुल सागारा, मेरो गर्मी किनेर लैजा भनेर उनीहरूलाई गाली दिन्छन्, तैँलाई होस् मेरो गर्मी नि। अनि उनीहरू थौई फाल्की हुए गर्मी बेच्नको लागि पुल तरेर, थारी खन्नकी भन्छ, पुल तरेर अर्को ठाउँतिर जान्छन् क्या। त्यो दिन पानीको पुल तर्नै पर्ने त्यस्तो कुरा छ त्यसमा। थौई फाल्की छुट्टै हो, थौई इखिता छुट्टै हो। थोइगुन सिकान यो आज पनि आएको छ। यो यसमा चाहिँ के आएको छ भने यो यागुन, यसलाई थोरै त्यो बटारेको अहुइमा यागुन, अहुइमा चाहिँ यागुन र मुवसे थ्यानमा यो कार्य समय खुन्मु सिकान आज आएको प्रश्न हो, हिजो र आज, हिजो पनि आएको थियो। अनि यागुन आउँदा मैले पहिलेबाट भनेको छु नि, हाम्रो जुन यागुन र एन्जाङको विषय छ यो हामी धेरै लफडा गर्नै पर्दैन क्या, सँगै हाल्दैन नि। प्रायः जसो क्वेसन आयो भने कसरी आउँछ, कम्पनीमा काम धेरै भएर ड्युटी छुटेपछि पनि थोइगुन हागो नास नुक्के काजी इरुल हेवा सुमिदा ढिलोसम्म काम गरेर आएँ भन्छ। त्यसमा एन्जाङ र यागुन प्राय हाल्दैन क्या। हामीहरूले अब लोकलले क्वेसन बनाउँदा मात्रै अल्टर बनाइदिन्छ जस्तो, अनि टाउको खाने मात्रै गिदी खाएर बस्यो, यत्रो दिनसम्म टेन्सन। तसम्म त्यो इक्जाममा तपाईँहरूले त 40 ल्याइहाल्छ होइन, तर इक्जाम दिइसकेपछि टेन्सन हुन्छ होला क्या एकछिन त, बेकारा कस्ता कस्ता क्वेसनमा दिमाग खराब गरेर बसेँ, यस्तो आइदियो, कम त छ त अहिले आमामा प्रेसर है। अब दुनियाँले फेरि एउटाले यस्तो क्वेसन भन्छ, उसले उस्तो क्वेसन भन्छ, सुन्नै पर्यो, नसुन्न मनले मान्दैन। यहाँ अहिले मैले जतिसुकै सम्झाएँ पनि त्यो मनको ढुकढुकी मैले थाम्न सक्दिनँ क्या, बढेकै हुन्छ, स्वाभाविक हो होइन। मेरो अब मैले इक्जाम दिने भएको भए पनि मेरो पनि त्यस्तै हालत हुन्छ होइन, जसलाई पनि त्यस्तै हो। तर सकेसम्म काबु गर, यी यत्तिकै आउँछन् भनेर बारम्बार देखाउँदा त अब त चिल भयो यार, कस्ता आउँछन् भने थाहा नै नपाए पो बल्ल टेन्सन गर्ने हो, यस्तै आउँछ यी, कस्ता आउने यस्तै। ल थोइगुन सिकान छुट्ने समय, खुन्मु सिकान कामको समय, वे सिकान मिटिङको, छुलगुन काममा जाने समय। 저는 회사에서 오전 9시부터 오후 6시까지 일합니다. बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म काम गर्छु। 12 बजेदेखि 1 बजेसम्म चाहिँ छमसिम सिकाने दिउँसोको खाना खाने समय हो।
일이 많을 때는 저녁 9시까지 야근을 할 때도 있습니다. काम धेरै भएको बेलामा साँझमा 9 बजेसम्म यागुन गर्ने बेला पनि हुन्छ। अब यो के भयो? खुन्मुसिगान अनि सिधै के 40 के आयो भने छुलथोइगुन, छुलथोइगुन आयो भने पनि हुँदैन। थोइगुन कति बेला हो? 6 बजे। कति बेला आयो? 9 बजेलाई थोइगुन सिकान भन्दैन, 6 बज्नु पर्यो। बिहान 9 बजे काममा जान्छु, दिउँसो 12 बजेदेखि 1 बजेसम्म खाना खान्छु र 6 बजे कामबाट फर्किन्छु, छुलथोइगुन सिकान। ल यो एन्सर भन्ने है। फोहम खाइ पान्ने, टाइम कति भयो? 6:30 हुन। फोहम खाइप आन्ने भनेको के त? फोहम बिमा खाइप दर्ताको जानकारी, फोहम होइसा सोगे बिमा कम्पनीको परिचय, साङ्गे फोहम छोङ्न्यु साङ्गे फोहमको प्रकार, फोहमगुम नाभि फाङबब, फोहमगुम भनेको बिमा रकम, नाभि भनेको के त? तिर्ने तरिका। ल खोयोङ हगाजेरुल थोङ्गे इपिएसको माध्यमबाट हाङ्गुगे ओन वैगुगिन खिल्लजादुरुल। अब इपिएसको माध्यमबाट कोरियामा आएका विदेशी कर्मचारीले चाहिँ साङ्गे फर्मे खाइफेया 합니다। साङ्गे फर्म दर्ता गर्नुपर्छ, खाइप गर्नुपर्छ। साङ्गे फर्मुन अम्मु उइछगिन सागोना छिलब्याङे थेसदो। अब यो कामभन्दा बाहिरपट्टिको दुर्घटना रोगको बारेमा पनि फोसाङ फादलसु इसुमिदा है। अब यो बिमा तपाईको कामभन्दा बाहिर दुर्घटना अथवा रोगको बारेमा पनि के हुन्छ त? क्षतिपूर्ति पाउन सकिन्छ। ल हेर्नुहोस् है, इपिएस माध्यमबाट जति पनि कोरियामा आएका विदेशी कर्मचारी हुन्छन् उनीहरूले चाहिँ यो साङ्गे फर्म गर्नै पर्छ। साङ्गे फर्म कामभन्दा कार्य आफूले गरिरहेको कामभन्दा बाहिर दुर्घटना भयो, रोग लागे, त्यसमा चाहिँ फोसाङ क्षतिपूर्ति पाउन सकिन्छ। एन्सर के हो? एक हो। भेरी गुड। फोहम खाइप आन्ने। अब यसमा फोहम होइसा सोगे बिमा कम्पनीको बारेमा परिचय त छैन। साङ्गे फोहमको प्रकार भनेको छ र, साङ्गे फोहम त ठिकै हो तर प्रकार होइन नि त। यो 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 बिमा हुन्छ भन्नु पर्यो, त्यो होइन। अनि बिमा रकमको तिर्ने तरिका पनि छैन। 17 18। ल खिसुक्सा उइछि, उइछि लोकेसन भनेको तपाईको खिसुक्सा कहाँ छ, कुन ठाउँमा छ होस्टेल। खिसुक्सा एजल फारुम। अब खिसुक्साको एजल भनेको के त? मर्यादा, मर्यादाको उच्चारण। खिसुक्सा सिसल, सिसल भनेको सेवा सुविधा। यो सेकेन्ड सिफ्टमा पनि खुब धेरै सोधिरहेको थियो यो सेवा सुविधा। तपाईहरुले के गर्नुपर्छ भने यदि होस्टेलमा त्यो होस्टेलको कोठामा कम्पनीले प्रदान गर्ने होस्टेलको कोठामा एउटा सानो केही चिज छोडेको छ भने त्यो पनि सिसल हो। सानो त्यो ल होस्टेलमा टोयलेट छ त्यो पनि सिसल हो। होस्टेलमा टोयलेट भएको पनि सिसल हो, कुचो राखिदिएछ त्यो सिसल हो, छिम्देछ सिसल, कुर्ची राखेको छ त्यो पनि सिसल, जे छ त्यो सिसलमा पर्छ। अब खिसुक्सा खिउछिक भनेको के त? नियम, होस्टेलका नियमहरू। छेगा सालको इन्नुन खिसुक्सा हेर्नुन्, म बसिरहेको होस्टेलमा चाहिँ सेथाक्सिल, स्यावसिल, सिकताङ, युगेसिल, छेरेक थालेक्सिल। अब सेथाक्सिल छ, स्यावसिल, रेस्टुरेन्ट, युगेसिल आराम कक्ष, छेरेक थालेक्सिल भनेको के हो त? जिम हल आदि छन्। फाङ एनुन छिम्देवा ओचाङ छेक्साङ फाक्के अप्चिमान। अब मेरो कोठामा चाहिँ छिम्दे खाट, कपडा हैन, कपडा राख्ने दराज, टेबल बाहेक नभए तापनि यस्तो त्यो स्पेस भएर के त्यो खुल्ला स्पेस भएर होस्टेलको जीवनयापन सहज छ।
भनेपछि के भयो? खिसुक्सा सिसल। के हुनुलाई? यसको लागि एजलको बारेमा बताउनु पर्छ कि त्यो ठुल्ठुलाहरूसँग कसरी बोल्ने, बोल्दा कसरी बोल्ने, नोफिमालहरूमा विशेष जान्छ यो चाहिँ हैन, त्यो बोल्ने तरिकाहरू के एजल फारम भन्ने बोल्नेको तरिका जानुपर्छ। उइची र के छुसो र उइची कहाँ हो त लाटा, अनावश्यक नसोचौँ त। अब त्यो सोच्ने बेला गयो क्या, त्यो हुँदै नहुने कुरा सोचेर लाटा। यो 2022 के अरे उसमा सेकेन्ड सिफ्टमा पनि थियो, अहिले थर्ड सिफ्टमा पनि सोधेको छ यो क्वेसन। सुक्चे होमवर्क, याक बुकिङ, फोक्सुप र एसुप यो विषयमा तपाईँको धारणा के छ? यो पहिला सेकेन्ड सिफ्टमा पनि थियो। छनौन हाङ्गुग सुअबल थुक्की जाने, म कोरियन भाषा पढ्नुभन्दा अगाडि अथवा क्लास लिनुभन्दा अगाडि सुअबल थुत्ता भनेको क्लास लिनु हो। त्यो क्लास लिनुभन्दा अगाडि छिबेस होन्जा खोङ्बु आम्निदा घरमा के गर्छु, एक्लै अध्ययन गर्छु है। मुनबब ग्वा थानरुल मिरी खोङ्बु आगो व्याकरण र शब्द पहिले अध्ययन गरेर सुअबुल थुरुम्यन क्लास लियो भने सनसेङनी मालसुमुल छाल इया हाल्सु इस्सुमिदा। अब टिचरको भनाइ राम्रो बुझ्छु भनेको म क्लास लिनुभन्दा पहिल्यै घरमा एक्लै पढ्छु, पहिले कि अग्रिम मिरी पढ्छु र मैले चाहिँ घरमा के गर्छु, व्याकरण र शब्द अर्थ पहिल्यै पढेको हुन्छु, त्यसले गर्दा टिचरले भनेको कुरा बुझ्छु। यसलाई अहिले आउँदा अलिक यसलाई योभन्दा अलिक मिलेर आएको थियो। कस्तो मिलेको थियो भने मैले पहिला पहिला कोरियन भाषा पढ्दा खासै बुझ्ने थिइनँ, तर क्लास लिनुभन्दा अगाडि घरमा अभ्यास गर्न थालेर अथवा घरमा पहिले नै हेर्ने भएर आजभोलि बुझ्ने भएको छु भनेर पनि आएको थियो। त्यसलाई त्यसैलाई थोरै तरिका फरक गरेर आएको थियो। अब भनेको क्लास लिनुभन्दा अगाडि नै तपाईँले पहिल्यै पढ्नुहुन्छ भने त्यसलाई के भन्ने? यसुप। फोक्सु बनाए कस्तो हुन्छ? पढेका कुराहरू क्लास लिइसके पछाडि गएर पुनः त्यसलाई के गर्ने त? दोहोऱ्याउने, पुनः त्यसलाई हेर्ने विषयका कुरा हुन्छ है। ल, छागपचाङ उइछि, उइछि लोकेसन, छागपचाङ फियोङ, फियोङ भनेको के हो त? लागत। छागपचाङ छङ्सो सरसफाइ, छागपचाङ सिन्छङ निवेदन। छागपचाङेस इरी था 끝난 후에는 कार्यस्थलमा काम सबै सकिएपछि चाहिँ खोङ्गुरुल छे छारिए, छे छारिए भनेको आफ्नै ठाउँमा पहिला जहाँ थियो त्यहीँ खाज्यदा थुगो लगेर राख्ने र छुब्यन छङ्निवा वाङ्गिरुल छारागो, छुब्यन छङ्नी त्यहाँ वरपरको व्यवस्थापन र तपाईँको भेन्टिलेसन राम्रो गर्यो भने गर्ने र थोइगोन हाम्निदा छुट्नुपर्छ। कार्यस्थलमा काम सबै सकिएपछि औजारलाई आफ्नै पुरानो ठाउँमा लगेर राख्ने र वरपरको व्यवस्थापन तथा वानगी राम्रो गरेर ड्युटी छुट्नुपर्छ। थाउमनाल अर्को दिन छुलगुन हेसुल्ते काममा जाने बेलामा अथवा गएको बेलामा छागपचाङे केक्क थाम्यन कार्यस्थल सफा भयो भने खुइछ खान फुनुइगिएछ एकदम फ्रेस वातावरणले गर्दा खिबुन छोक्के इरोल सिजा काल्सुकी तेमुनिमिदा मूल राम्रो भई काम सुरु गर्ने भएको कारणले हो। अब यसमा के होला ल भन्नु त?